ल गाइस, फेरि साँखु साली नदी मेलाबाट स्वागत छ नयाँ भ्लग। नयाँ भन्नाले दोस्रो पटक, आज अन्तिम दिन रहेछ। हेर्नुहोस् त, आमामा, के हो मान्छेहरू त देखिन्छ। आज पनि सफल बाबु र म
सारी नदी पुग्नेको दिन यस्तो।
यस्तो छ।
अनिल कुमार सिन्हाज्यूले सम्पूर्ण परिवारको नाममा परिवारको सुख शान्ति समृद्धिको कामना गर्दै समस्त।
केटाहरूलाई चाहिँ किन होला?
सक्यो अब आजबाट है। सबै आउँदैन, भोलि आउँछ होइन। उता खिच्नु, उतातिर मान्छे घट्यो है।
घट्यो। आज अन्तिम दिनमा पनि मान्छे कम रहेछ। औ देउता चढ्यो यार। कामे।
माधव नारायण। आऊ। ल साथीहरू, हामी फर्केको अब। दाइले सियाल पकाउँदो रहेछ। उति नै आउँदैछन्, उति नै जाँदैछन् मान्छेहरू। हामी पनि फर्क्यौँ। आज लास्ट दिन रहेछ यो माधव नारायणको पूजा। साली नदी मेला चाहिँ आज अन्तिम। हामी फर्केको, फर्क्यौँ साथीहरू, फर्क्यौँ फर्क्यौँ। ल यहाँ हाम्रो पूजाको लागि जाँदै हुनुहुँदो रहेछ। नेवार्नी आन्टीहरू, मैचा हो कि के हो भन्छन्, उहाँहरू चाहिँ फर्किँदै हुनुहुन्छ। ल मन्दिर कटेर हामी यतै आइसक्यौँ, पार्किङ माथि राखेको छ। ओ साथीहरू, सुन र चाँदी महँगी भएको बेलामा यहाँ रहेछ नि त, दाइले सुकाएर राखेको रहेछ यार। सुन चाँदीहरू त यहाँ सुकाएर राखेको रहेछ नि त, हेर्नुहोस् त। आहा,
ए लारे लारे
ल सुन महँगो भएको बेलामा होइन
तोलाको 250 लगाऊ, सस्तो। 10 तोला लगाऊ, 10 तोला लगाऊ।
यार, ल यहाँ रहेछ। ठिक छ ठिक छ ठिक छ।
बुढी भयो भने काम लाग्छ, 10 तोला लगिराख्ने।
हो, बुढी छैन, बुढी त छ। नक्कली नलाने अब, सक्कली किन्न सक्दैन अब। ल खेलकुद यहाँ छ है बच्चाहरूको। ल केटाहरू दह्रो उफ्रे। चलो ल हाम्रो सिन्धुपाल्चोक पानीपुरी चटपटे रहेछ नि यहाँ। ओहो ल ठिक छ। यहाँ पानीपुरी चटपटे अचार। ओहो काठको त अनेक हुँदो रहेछ नि त यार। ल साथीहरू काठको यहाँ चाहिँ सामान रहेछ यार, खिच्नु मिल्दैन मिल्दैन हो। ल डाडु पनियोदेखि लिएर सबै चिज, कपदेखि लिएर। ओहो ल भक्तपुर वुड क्राफ्ट,
यहाँ काहीँको
ऐनादेखि लिएर काइँयोदेखि लिएर होइन, काठको त हरेक चिज हुँदो रहेछ नि यार। यहाँ दाइले पनि खिच्दै हुनुहुँदो रहेछ। ल हेर्नुहोस्, यो सबै चाहिँ काठको सामग्री। ल गजब रहेछ, गजब युनिक चिजहरू देख्न पाइयो। अब फलामको चिजहरू त्यहाँ छन्, फलाम र प्लास्टिकको चिजहरू त के कुरा गर्नु होइन। दुर्गेशको गीतमा। ल यहाँ व्रतालु दिदीहरू आज अन्तिममा त्यहाँ चाहिँ पूजाको लागि जाँदै हुनुहुँदो रहेछ।
हामी चाहिँ घरतिर लाग्यौँ। झन्डा बेच्दै रहेछ एकजना दिदी। जय नेपाल, जय नेपाल, जय नेपाल रे जय चन्द्र सूर्य। ए नछौ नछौ नछौ, छोएपछि हाम्रो हुन्छ, छोएपछि घर लानुपर्छ।
थप्पड हान्दै हटाइदिन्थ्यो होला।
के भएर भिड